Hi guys, welcome to हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो गाइस, आज चाहिँ हाम्रो घरमा बिहान बिहानै को आएको छ भन्नु त, यहाँ आएको छ लता दिदी।
6 बजी नै आएको म।
यहाँ चाहिँ हाम्रो युट्युबको ब्लग चलिरहेको छ होइन। यो चाहिँ हाम्रो बनारसको हो। यहाँ चाहिँ लता दिदीले मजाले इन्ट्रेस्टले हेरिरहेको छ हो। ऊ चाहिँ हल्का मसँग रिसाइरहेको छ किनकि मैले उसको भिडियो डिलिट गरेँ भनेर। सो गाइस, तपाईँहरूलाई पनि थाहै छ होला आइफोनमा बेसी स्पेस हुँदैन भनेर होइन। मेरो भएको जति सबै भिडियो मैले डिलिट गरेर चाहिँ यो भ्लग चल्दैछ नि, यो मैले यसको यो भ्लगको लागि मैले सबै भिडियो डिलिट गरेको छु गाइस। मेरो साँच्ची भनेको हेर नि, त्यहाँ आँखाले हेर्दैछ मलाई। यो भ्लगको लागि कस्तो मुस्किल परेको छ क्या मेरो। यो एकदम लामो भिडियो भएर पुरा स्पेस खायो नि त, त्यो लागि मैले पुरानो भिडियो सबै डिलिट गरेँ होइन। अन्त चाहिँ यहाँ लता दिदी चाहिँ पुरा रिसाउँदैछ, उसले उसको भिडियो डिलिट गर्यो भनेर होइन। त्यो लागि मैले यहाँ मिठो चिया बनाइदिइरहेको छु, नरिसाउनु नि भनेर हो, तर पनि फुल्लिरहेछ। आयो, यहाँ चाहिँ हाम्रो आमा चिया खाँदैछ। सो गाइस, आज चाहिँ हाम्रो घरमा को आउँदैछ भन्ने चाहिँ तपाईँहरूले अहिले हेर्नुहोस्। गाइस, म चाहिँ अहिले दाछी बनाउँदैछु, स्पेसल मान्छेको लागि स्पेसल दाछी बनाउँदैछु होइन। यहाँ चाहिँ चिजहरू राखिरहेको छु, छुर्पी चाहिँ छैन मेरोमा होइन, अहिले छुर्पी ल्याउनु पाइनँ, सो त्यही कारण चिजको मात्रै बनाउँदैछु म चाहिँ हो। अनि यो चाहिँ स्पेसलको लागि चाहिँ स्पेसल दाछी। आज चाहिँ हाम्रो चिकन बनाउनु हुँदैन किनकि हाम्रोमा के भन्छ उयो पूर्णे औँसीहरू बार्छ नि त, त्यो लागि आज चाहिँ पूर्णे हो, सो त्यही कारणले गर्दा चाहिँ मासु खानु हुँदैन नि त, त्यो लागि दाछी बनाउँदैछु म चाहिँ। गाइस, हामी चाहिँ चियाको फुल टिप्न आएको छु हो, यसो टाइम पासको लागि नि। यहाँ चाहिँ लता दिदीलाई चाहिँ पुरा चियाको फुल मन पराउँछ नि त, सो उसको लागि चाहिँ चियाको फुल टिप्न आएको। म पनि उसको लागि साथी, मलाई चाहिँ चियाको फुल मन पर्दैन गाइस, तर चाहिँ यहाँ रहेछ एउटै चाहिँ टिप्नु पर्यो। हामी चाहिँ यहाँ बगानमा खानुको लागि के लिएर आएको छ, यहाँ मिठाईहरू लिएर आएको छ हो। यहाँ पनि रहेछ। यो चाहिँ लता दिदीको चाहिँ फेभरेट हो चियाको फुल।
म त पुरा मनपर्छ अचार बनाएर अन्डासँग भुटेर।
बाहिर पो क्यामेरा क्या दामी आएको।
हेर।
हाम्रो चाहिँ यहाँनिर हेर्नु नि, खानेकुराहरू पनि बोकेर आएछ गाइस। यो साइडमा चाहिँ त्यति छैन रहेछ किनकि यहाँ त मान्छेहरू पुरा हिँड्छ नि त, अन्त आउँछ यहाँ पत्ती पो अरे फुल टिप्नुको लागि। पर पर चाहिँ छ होला नि लता दिदी?
ए पर चाहिँ तल्लोमा चाहिँ छ।
उता तल्ल तल्ल चाहिँ पुरा होला फुल, यता त बेसी छैन, 2 3 4वटा 5 6वटा मात्रै रहेछ। अझ चाहिँ लता दिदी खुसी छ चियाको फुल खानु पाउँछ भनेर। खोइ बगान त कस्तो दामी देखेको हौ। वाउ गाइस, यो चाहिँ हो भुटान, यो चाहिँ हो भुटान,
अझै कालचिनीतिर यो त सानो सानो छ नि, यत्रो यत्रो पो पाउँछ कालचिनीतिर।
यो चाहिँ हो भुटान, यो हो जयगाउँको बगान, जयगाउँ मङ्गलबारीको बगान हो यो चाहिँ गाइस। एकदम दामी छ हेर्नुहोस् हाम्रो बगान चाहिँ।
यहाँ बस्ने चेयर, यहाँ बस्ने चेयर।
यहाँ चाहिँ बस्ने जग्गा पनि छ लता दिदीको लागि। गाइस, ए सरप्राइज यहाँ छ, मैले अघि तपाईँलाई भनेको थिएँ आज हाम्रो घरमा स्पेसल मान्छे आउँदैछ भनेर। यहाँ चाहिँ हाम्रो स्पेसल भाइ आएको छ म्यागी पक्रेर।
भानु अहिले तेरो ओए
म्यागी
ओए भाग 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 म्यागी।
दुईजनाको लफडा हुन आँट्यो। हाम्रो म्यागीलाई चाहिँ बचाउनु बचाउनु भइसक्यो गाइस। जुमिन हाम्रो घरमा कहाँ जानु भएको?
घरमा
कहाँ?
गएको तिमीहरूकोमा
लु आउनु।
नातिलाई भेट्नु गएको यसो महिनामा
यो कुकुरलाई हाम्रो कुकुरलाई के गर्नु आँटेको?
टोक्नु आँटेको, झगडा पर्नु आँटेको।
टिप्सेर पछार्छु नि यहाँ लता दिदीलाई जस्तो गरेर फेरि।
सक्छौ नि, मेरो एउटा हात त उचाल तिमी।
खै यी एउटा हात उचालेर अनि
यसरी होइन, उचालेर 1 घन्टा राख। यो के को बोर्ड हो?
गाइस, हाम्रो चियाको फुल यति बनायो यहाँनिर हेर्नुहोस्। म्यागीले चिने तँलाई? के भयो? म्यागीले चिने भनेको।
गाइस हामी चाहिँ बाटोमा पर्खिरहेको थियौँ कि अभिको, अभि त घरमा पो आइसकेछ। हामी चाहिँ रोडमा बसिरहेको थियो आउँदैछ भनेर चाहिँ।
गाइस यो चाहिँ मेरो म्यागी हो।
म्यागीले चिन्यो फर्स्ट आउँदाखेरि हौ।
उफ्रेर यत्तिकै भएको। म्यागी ऊ हबी दादा। आन्टी यो पनि दिनु ल यो।
अहिले चाहिँ यहाँ खाना खाँदैछ हो। अभि कस्तो लाग्यो सब्जी?
कस्तो लाग्छ?
कस्तो लाग्यो?
ठिकै भयो।
इस नपेर ठिकै लाग्यो। मिठो बनाइरहेको छु मैले यहाँ। ल त दिदी खानु त, ल त त्यसलाई राम्रो रिभ्यू दिन्छ होला मलाई। लु भन्।
गाइस सब्जी चाहिँ एकदमै मिठो बनाएर रहेछ।
दिदीको हातको खाना भन न।
दिदीको हातको खाना बाची
कति महिना बाद खाँदैछ? एक साल बाद।
एक साल त होइन हौ।
इस नपेर हामी नोभेम्बरमा गएको होइन,
ए अँ एक साल भएको।
एक साल भयो, एक साल बाद खाँदैछ अहिले मेरो हातको खाना चाहिँ। ल त दिदी टेस्ट गरेर भन्नु त।
गरिदिनु।
सबै भात खनाइछ उसले त। ए अँ कस्तो लाग्यो?
म त आज खाइकन खाना खाँदा त
कस्तो लाग्यो?
दामी छ।
दामी लाग्छ।
हेर्नुको लागि चाहिँ यहाँ नि फच्चा फुच्ची नानीहरू सबजना आएछ। ए कसलाई भेट्नु आएको? हँ खोइ बोल्दैन त फेरि। यहाँ पनि फाचा फुच्ची सानो आएको छ है। ए सुस्मिता तँ कसलाई भेट्न आएको?
अभि दादा।
अभि दादाको कहाँको?
काका हो।
ए अभि दादाले भेट्नु। ए भानु, हाम्रो मेगी नै आज पुरा खुसी छ हाम्रो अभि आएर। यसलाई भेट्नु चाहिँ नानीहरू आइरहेछ पुरा। उहाँ गाइस हाम्रो मेगी चाहिँ यहाँनिर हेर्नु नि, भित्र आउनु सक्दैन नि त, बाबाले भित्र आउनु दिँदैन कि। अन्त
यता लग्दा फेरि बानी हुन्छ। यहाँ ल्याएर पलङमा चढेर सोफामा चढेर हुन्छ गरिहाल्छ नि।
ए हेर्नु नि आमा
Come baby come.
अभिसँग जिस्किनुको लागि नमामा। गाइस हामी चाहिँ मन्दिर जाँदैछु, यहाँ गम्तु मन्दिर बिरपारा भाइसँग। हाम्रो चाहिँ भाइको मन्दिर जाने भट्कल थियो नि त, त्यो कारणले चाहिँ हामी जाँदैछु। हामी चाहिँ को को जाँदैछ भने हामी चारजना जाँदैछ, आमा बाबा भाइ म।
आके भरी भरी यार तुम मुस्कुराने की बात करते हो, जिंदगी खफा खफा और तुम मुस्कुराने की।
गाइस हामी चाहिँ मन्दिर जाँदैछु। कहाँको मन्दिर जाँदैछ भन्दै?
मकरापारा
माक्रापारा मन्दिर जाँदैछु गम्फू। यहाँ चाहिँ छ हाम्रो बाबा, यहाँ दुईजना, म छु, हामी चाहिँ चारजना जाँदैछु मन्दिर। अहिले चाहिँ हामी यहाँ बिरपारा आइपुग्यो हो, टोटोमा छु। टोटो चाहिँ पुरा हल्लिँदैछ।
टोटो हल्ली।
यहाँ चाहिँ हाम्रो आमाहरू गाडीमा बसिरहेको छ। यहाँ चाहिँ बिहा हुँदैछ गाइस।
यो चढाउनु यतिकै तिन खण्ड
बुझेँ मैले।
बिचमा बराबर गर्न।
पहिले नरिवल पानी चलाउनु होला नि त होइन?
यो चाहिँ धुपहरू चाहिँ यहाँ लगाउनु पर्दो रहेछ होइन। यो चाहिँ भित्र मन्दिरमा दिँदैन धुप लाउनुको लागि चाहिँ। यो चाहिँ धुप लाउने जग्गा चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ पण्डित बाजे, यो चाहिँ मन्दिर। यो चाहिँ हाम्रो बाबा यहाँ अघिदेखिको भिडियो गर भिडियो गर भन्दैछ कि। हाम्रो अभि यहाँ पर्खिरहेछ, यहाँ के रुद्राक्ष यहाँ शिवजीमा लाउनुको लागि। यहाँ चाहिँ अहिले बिहा हुँदैछ नि त, त्यो कारणले गर्दा चाहिँ अहिले चढाउनु पाएको छैन। वेट गरिरहेछ पूजा गर्नुको लागि।
चलो।
सबै बान्छ,
सबै बाँधेर यहीँ छोड्नु, सात फेर बाँध्दा हुँदैन? उताको सबै बाँध्छ।
सात खेप हो, सात खेप बाँधेर छोड्छ।
सबै बान्छ होला हौ, सबै त बाँधिरहेको छु।
सात तल, सात तल कत्रो भयो।
यो कस्तो मजाको रहेछ गाइस, हेर्नुहोस् चरा बस्ने रहेछ। र यो माथिको डाँडा चाहिँ भुटान हो, गम्टु भुटान। र गाइस हामी चाहिँ भाइको यो भाकल थियो नि त, त्यस कारणले चाहिँ हामीहरू चाहिँ मन्दिर आएको थियो।
त्यो हामी गर्ने छैन।
हाम्रो भाइ चाहिँ यहाँ पूजा गर्दैछ। यहाँ हाम्रो आमा र बाबा चाहिँ हेरिरहेको छ। गाइस आउनु, हाम्रो बाबाहरू चाहिँ यहाँनिर हेर्नु नि। कस्तो लाग्यो हाम्रो अभि?
खुसी लाग्यो माताको दर्शन गरेर।
धेरै खुसी लाग्यो। बाबा चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो, खुसी लाग्यो।
खोइ हाँसेको अन्त। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि खुसी लाग्यो माताको दर्शन गर्नु पाएर, राम्रो भयो।
लु जाउँ त अब।
त्यो तलसम्म देख।
गाइस हाम्रो चाहिँ यो घुगुनी चाउमिन आयो, यहाँनिर हेर्नुहोस् एकदम दामी रहेछ। टेस्ट गरी हेरौँ न कस्तो छ। गाइस म चाहिँ टेस्ट गर्नु आँटेको चाउमिन
पानीको धारा ठिकै छ।
राम्रो।
पिरो रहेछ।
ए मसाला।
गाइस हामी चाहिँ मोमो बनाइसकेर पनि खाँदैछु होइन। मोमो बनाएको चाहिँ भिडियो बनाइनँ मैले, अन्त चाहिँ पाकिसकेँ यहाँनिर। यहाँ हेर्नुहोस्, यहाँ बनाउने मान्छे चाहिँ यहाँ मोना छ नि, फेरि गालाभरि आँटा आँटा लगाएर यस्तो मेहनत गरेर बनाएको छ उहाँ हेर्नुहोस्।
हजुर नमस्ते। हो, मिठो भएछ नि।
ऊ चाहिँ हो मोना, दामी भएछ नि सुप हेर्नुहोस्। अचारको हालत चाहिँ यहाँ हेर्नुहोस् ल, किनकि हाम्रो त्यो मिक्स बिग्रेर क्या, यो चाहिँ मैले उयसमा बनाएको नि त, त्यही भएर छोक्रा छोक्रा भएको छ। मोमो चाहिँ एकदम दामी टेस्टी भएछ है, होइन मोना?
मोमो हेर्नुहोस् हेर्नुहोस्। हजुर।
मोनाले बनाएको नि त, त्यही भएर। ल गाइस अहिले तपाईँहरूलाई खाइसकेर देखाउँछु अरे। अब चाहिँ हामी खानुमा लागेको गाइस।